नमस्कार र आजको यो सन्ध्याकालीन नमस्कार सबै साथीहरूलाई।
नमस्कार।
म आज तपाईँहरूलाई कर्मचारी तन्त्रको अवधारणा, कर्मचारी तन्त्रको आधारभूत तत्व र प्रकृतिहरू र कर्मचारी सार्वजनिक प्रशासनमा कर्मचारी तन्त्रको स्थान, प्रशासन सुधार र पक्षहरू, यस्तै यस्तै धेरै पक्षहरू जुन तपाईँलाई स्क्रिनमा मैले देखाएको छु त्यो सबै पक्षहरू मैले तपाईँहरूलाई बताउनेछु। र अब हामीसँग 40 मिनटको समय हुनाले मैले 40 मिनटमा यो सबै सक्न पर्ने हुनाले म फटाफट अगाडि गएँ। र कर्मचारी तन्त्रको अवधारणाको विषयमा कुरा गर्दाखेरि यो शब्द चाहिँ फ्रेन्च शब्द ब्युरेक्सबाट सुरु भएको मानिन्छ। ब्युरेक्सको अर्थ हुन्छ सरकारी कार्यालय वा विभाग भन्ने जनाउँछ। र यसलाई कर्मचारी तन्त्रलाई नेपालीमा आउँदाखेरि विभिन्न विभिन्न शब्दहरूबाट पनि यसलाई प्रयोग गरेको पाइन्छ, जस्तै अड्डातन्त्र, नोकरशाही, लाल फित्ताशाही तथा विभागतन्त्र पनि आदि इत्यादि पनि अरू पर्यायवाची शब्दको रूपमा पनि प्रयोग गरिन्छ। र यो भिन्सेन्ट डे गर्नेले तपाईँको 1975-45मा तपाईँको यो शब्दलाई चाहिँ प्रयोग गरेका हुन्। जुन शब्दलाई प्रयोग गरेको अवस्थामा आउँदाखेरि तपाईँको यसले जुन शब्दले त्यो कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीको बारेमा चाहिँ व्याख्या गर्न प्रयोग गर्छ। र यसका प्रारम्भिक दिनहरूमा रिसर्च गर्नका लागि J.S. Mill, Mossa, Michael Laski, Peter Blau जस्ता अथरहरू अथवा रिसर्चरहरूले तपाईँको के गरे त भन्दाखेरि यिनीहरूले रिसर्च गरेर यो कर्मचारी तन्त्रको अवधारणालाई अझ प्रष्ट पार्ने कामहरू गरे। यिनीहरूले मिल्सहरू र लास्की माइकलहरूले के त भन्दाखेरि सामाजिक, आर्थिक अथवा सांस्कृतिक जस्ता पक्षहरूबाट कर्मचारी तन्त्रको बारेमा यिनीहरूले अझ अझ प्रष्ट पार्ने कामहरू गरेका छन्। र अनि त्यसपछि आइसकेपछि तपाईँको यो कर्मचारी तन्त्रको रूपबाट परिभाषित गर्दाखेरि व्यावसायिक कर्मचारीहरू के के हुन् अथवा ठुला कर्मचारीहरू के हो, यसको बारेमा यसको दायरा के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसैले कर्मचारी तन्त्रलाई बुझ्दाखेरिको रूपमा हेर्दाखेरि यो एउटा सङ्गठनको रूपबाट हामी चाहिँ यसलाई परिभाषित गरेको पाइन्छ, जसले कर्मचारी तन्त्र भनेको चाहिँ एउटा सङ्गठन हो। र सङ्गठन भन्ने बित्तिकै तपाईँको रिसोर्सेसहरू, जसमा चाहिँ तपाईँको यो म्यान, मनी, मेटेरियल, अर्गनाइजेसन जस्ता चिजहरू, यो रिसोर्सेसहरू सर्टेन उद्देश्य हासिल गर्नका लागि हुन्छन्। र दोस्रो कर्मचारी तन्त्र भनेकै के हो त भन्दाखेरि व्यावसायिक प्रोफेसनल मान्छेहरूको एउटा एसोसिएसन पनि हो। प्रोफेसनल भन्ने बित्तिकै जोसँग नलेज हुन्छ, स्किल हुन्छ र परेको समस्यासँग जुझ्न सक्ने व्यक्तिलाई व्यावसायिक भन्छ र त्यो मान्छेहरू चाहिँ कर्मचारी तन्त्रमा रहन्छ। र अर्को यसलाई समग्र रूपबाट हेर्दाखेरि कर्मचारी सबै रूपबाट हेर्दाखेरि यिनीहरू के हो त भन्दाखेरि एउटा ठुलो सरकार पनि हो। जुन ठुलो सरकार भन्दाखेरि नेपालको कर्मचारी तन्त्रलाई, सिभिल सर्भिसलाई हेर्नुभयो भने यसले नछोको कुनै चिजहरू पनि छैन। अर्को कुरालाई लिएर हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालय पनि एक किसिमको ठुलो सरकारभित्र पर्छ, जसमा यो समाजलाई चाहिने सबै कर्मचारीहरू, सबै शिक्षकहरू तपाईँको सबै पक्षको पनि छ। त्यसैले त्रिभुवन विश्वविद्यालय पनि एउटा ठुलो सङ्गठनको रूपमा देखिन्छ। र अर्को मानेमा हेर्दा कर्मचारी तन्त्र एउटा रोग पनि हो। रोग किन हो त भन्दाखेरि यसले चाहेन र यसलाई प्रयोगमा ल्याउन सकिएन भने यसले ढिला गरिदिने र कामलाई डिरेल गरिदिने काम पनि गर्छ। जस्तो तपाईँले अहिले पनि विभिन्न नेताहरूले चाहिँ क्रिटिसाइज गरेको तपाईँले सुन्नुहुन्छ। त्यसैले कर्मचारी तन्त्रलाई हेर्दाखेरि चारवटा चिजमा तपाईँले नबिर्सनु होला, एउटा सङ्गठनको रूपमा, एउटा व्यावसायिक कर्मचारीको रूपमा, एउटा ठुलो सरकारको रूपमा र एउटा रोगको रूपमा। यी चारवटा कुरालाई तपाईँहरूले नबिर्सनु होला। अर्को चाहिँ तपाईँको यी सबै कुरालाई लिएर हेर्दाखेरि तपाईँको यो म्याक्स वेबरले चाहिँ यो थ्योराइज गर्ने काम चाहिँ म्याक्स वेबरले गरेका छन्, जसमा उनले 1911मा तपाईँको म्याक्स वेबरले चाहिँ theory of social and economic अर्गनाइजेसनमा प्रकाशमा ल्याए र जुनलाई पछाडि गएर उन चाहिँ त्यो चाहिँ फ्रेन्च भाषामा थियो भने पछाडि गएर अङ्ग्रेजीमा टालकट पार्सनले र हेन्डरसनले चाहिँ तपाईँको 1947मा अङ्ग्रेजीमा ट्रान्सलेट गरेर बल्ल यो कर्मचारी तन्त्रको बारेमा अगाडि कुरा आएको हो। यसको विस्तृत रूपमा उनले दिएको मोडलको बारेमा कुरा गरिएको हो। यसपछि आउँदाखेरि उनले कसरी सुरु गरे भन्ने सवालमा हामी हेर्दाखेरि तपाईँको एउटा तिनवटा कुरा, एउटा उनले अधिकार भने के हो त भनेर उनले परिभाषित गर्ने कामहरू गरेका छन्। अधिकार भनेको तपाईँले सुन्नुहुन्छ, मैले मेरो यो अधिकार हो भनेको अर्थ के हो त भन्दा या त तपाईँको जो मान्छेले काम गर्नका लागि ऱ्यासनल्ली अथवा तपाईँको लिगल्ली प्राप्त गरेका छ भने, वैध तरिकाले जसले छ भने त्यसलाई चाहिँ तपाईँको अथोरिटी भनिन्छ।
पावर भनेको त्यो क्यापासिटी मात्रै काम गर्नलाई मात्रै जुन चाहिँ शक्ति छ त्यसलाई शक्ति भनिन्छ। त्यसैले तपाईँहरू दुईवटा कुरामा एकदम विभेद फरक टेम्न जान्नु होला कि एउटा चाहिँ तपाईँको अधिकार भने के हो र एउटा शक्ति भने के हो। र शक्ति भनेको कुरा के हो त भन्दाखेरि तपाईँको यसले जुन चाहिँ लिगल पावर यसले लिएको छ त्यसलाई चाहिँ शक्ति भनिन्छ। र शक्ति के अरे यो अधिकार भनिन्छ। अधिकारलाई लिएर हेर्दाखेरि तपाईँको त्यो म्याक्स वेबरले तिनवटा अधिकारको विषयमा कुरा गरेको छ। तिनवटा भनेको के हो त भन्दा एउटा परम्परागत अधिकार, एउटा भनेको ट्रेडिसनल अथोरिटी, एउटा ओजस्वी क्यारिजमेटिक अथोरिटी र लिगल ऱ्यासनल अथोरिटी अथवा प्राधिकार पनि भन्छ। यी तिनवटा कुरामा वर्गीकरण गरेर म्याक्स वेबरले मोडल डेभलप गरेका छ। र कर्मचारी तन्त्रलाई उसले दिएका कुरालाई लिएर हेर्दाखेरि यी 6-7वटा कुराहरू उसकोमा आउँछ, जस्तो यो चाहिँ क्यापासिटी हुन्छ, इम्पर्सनालिटी हुन्छ, हायरार्की हुन्छ र यसमा चाहिँ मेरिट बेस्ड सिलेक्सन हुन्छ, लिगलमा स्पेयर तपाईँको लिगल स्पेयरमा काम गर्छ र रिटर्न डकुमेन्ट हुन्छ र करियर डेभलपमेन्ट हुन्छ, कन्टिन्युटी हुन्छ, डिसिप्लिन हुन्छ, अनि त्यसो फर्मालिटी हुन्छ, सिनियरिटी हुन्छ, समयको पालना आदि इत्यादि। मैले अङ्ग्रेजीमा भने, नेपालीमा भन्दाखेरि तपाईँको सक्षमताको क्यापाबिलिटीको विषयमा, इम्पर्सनालिटी अव्यक्तित्व अथवा निर्व्यक्तित्वको बारेमा, अनि पदसोपान हायरार्कीको बारेमा, यस्ता आधारभूत प्रकृतिको आधारबाट तपाईँको यो कर्मचारी तन्त्रलाई यिनीहरूले के गरेका हुन्छ त भन्दाखेरि जुन चाहिँ तपाईँको मोडलिङ अथवा तपाईँको मोडल दिएको हुन्छ। यो मोडल दिने मान्छे को हो त भन्दाखेरि म्याक्स वेबर हुन्, जुन पहिलोपटक उनले दिएका हुन्। र यो म्याक्स वेबरको जुन चाहिँ मोडललाई हामी के भन्छौँ त भन्दाखेरि तपाईँको यो म्याक्स वेबरको यो मोडललाई हामी के भन्छौँ त भन्दाखेरि एकदम आइडियल हो। जो आइडियल भइसकेपछि, माफ गर्नु होला मैले पानी पनि खान्छु है। आइडियल यस मानेमा हो कि तपाईँको यसलाई चाहिँ 100% लागू गर्न सकिँदैन है, 100% लागू गर्न सकिँदैन, तर के त भन्दा यसको आधारमा काम गर्न सकिन्छ। त्यसैले यसलाई आइडियल भने हो। सुन्नुहोस्, र यो आइडियल हुनुको अर्थ के हो त भन्दा यसको मेथोलोजीमा प्रयोग गर्नलाई त्यो भन्न चाहिँ हामी सक्षमता भन्छौँ। सक्षमता भने के हो त? कस्तो सक्षमतालाई सक्षम भन्ने हो, कस्तोलाई होइन, हामीलाई थाहा छैन। र यो फेरि के हो त भन्दा कन्टेक्स्ट अनुसार, देश काल परिस्थिति अनुसारको सक्षमताको परिभाषा हुन्छ। इम्पर्सनालिटी भन्छ। इम्पर्सनालिटी भने के हो त्यो विषयमा यस्ता खालका कुराहरू। त्यसैले यी जुन चाहिँ अमूर्त कुरा भए तापनि यिनले बाटो देखाउने भएको हुनाले यी सबै कुराहरू के छन् त भन्दाखेरि तपाईँको यसको म्याक्स वेबरको मोडलको बारेमा दिएको छ। र तपाईँहरू कहीँ न कहीँ काम गर्दै हुनुहुन्छ, काम गरे हुनाले यस्ता खालका चाहिँ तपाईँले प्रकृतिहरू यो अहिले दिएको होइन कि यो म्याक्स वेबरले दिएको हुनाले त्रिभुवन विश्वविद्यालयको कर्मचारी शिक्षकको नियममा गएर हेर्नुभयो भने पनि यी विशेषता पाउनुहुन्छ। तपाईँले नेपाल आर्म पुलिस फोर्स र नेपाल पुलिसको ऐनमा गएर हेर्नुभयो भने पनि यी विशेषता पाउनुहुन्छ। निजामती सेवामा गएर हेर्नुभयो भने पाउनुहुन्छ, शिक्षकमा गएर हेर्नुभयो भने पाउनुहुन्छ। त्यस कारणले यिनका एक्सटेन्टहरू के छ त भन्दा कन्टेक्स्ट अनुसार फरक फरक छन्। यसरी बुझ्नुभयो भने तपाईँले पछाडि गएर काममा गइसकेपछि काम गर्न, नियम बनाउन अथवा तपाईँको प्रोसिड्युरहरू बनाउन तपाईँले सजिलो गरी सक्नुहुन्छ। अब यसको चाहिँ तपाईँको एन्सियन्ट रूपमा हेर्दाखेरि के ब्युरोक्रेसी, यो म्याक्स वेबरले ल्यासी मात्रै ब्युरोक्रेसी हो त? यो चाहिँ होइन, त्योभन्दा पहिला पनि थियो। जस्तो हामी पूर्वीय दर्शनमा हामी आधारित छौँ, जसमा चाणक्य भनेर तपाईँले नाम सुन्नु भएको छ, जसले चाहिँ तपाईँको चन्द्रगुप्तलाई, यो मौर्यलाई चाहिँ तपाईँको मौर्यन डाइनेस्टीलाई चाहिँ तपाईँको उसले के त भन्दाखेरि सल्लाह दिने एउटा सल्लाहकार हुन्, नीतिकार हुन्, जसले दिँदाखेरि उनले त्यति बेला दिएका नीतिमा हेर्दाखेरि के छ त भन्दा यो कर्मचारी तन्त्रमा हायरार्की हुनुपर्छ र मेरिट बेस हुनुपर्छ, तलब दिनुपर्छ र फुल टाइम इम्प्लोइ हुनुपर्छ र यसको विभागहरू चाहिँ के त भन्दा विभाजन गरे हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको एन्सियन्ट टाइममा पनि चाणक्यमा पनि थियो। यति मात्रै होइन, तपाईँ कन्फ्युसियसको पालामा तपाईँ जानुभयो भने पनि चिनको कन्फ्युसियसले रिटर्न बेस तपाईँको इक्जामिनेसन लिएर मात्रै कर्मचारी लिनुपर्छ भन्ने मान्यता कसले निकाल्यो त भन्दाखेरि तपाईँको यो हाम्रो यो कन्फ्युसियसले निकालेको छ। भनेपछि यिनीहरूको जगमा तपाईँको के आएको त भन्दाखेरि तपाईँको यो अब कर्मचारी तन्त्रका प्रकारहरूलाई हामी हेर्दाखेरि के देख्छौँ त भन्दाखेरि तपाईँको यहाँनिर 4-5वटा कर्मचारीका प्रकारहरू छ। म तलतिर अर्को स्लाइडमा त्यसको कारणहरू म खुलाउँछु। पहिला सुन्नुहोस्, अभिभावक तन्त्र भन्दा गार्जियन ब्युरोक्रेसी भन्छ, जसमा चिनिया कर्मचारीलाई यसको उदाहरणको रूपमा लिन्छ, जुन 1640देखि 1740 सम्मको लाई लिएको छ। अनि त्यसपछि आएर जातीय कर्मचारी तन्त्र भन्छ, जस्तो मुगल साम्राज्य, इन्डियाको मुगल साम्राज्य हो, नेपालको राणा शासन यसका उदाहरणहरू हुन्, जसमा यो कर्मचारी तन्त्रमा जात विशेषले यसले के पाउँछ त भन्दाखेरि तपाईँको अपर्च्युनिटीहरू, मौकाहरू पाउने काम गर्छ। संरक्षित भन्ने बित्तिकै तपाईँको के हो त भन्दा प्याट्रोटिजमको विषयमा लिएर हेर्दाखेरि तपाईँको के त के अरे यो स्पोइल सिस्टममा हेर्दाखेरि तपाईँको 1883 अगाडि बेलायत र अमेरिकामा स्पोइल सिस्टमको रूपमा ल्याएको छ। जो पोलिटिकल पार्टीलाई जो मान्छेहरूले सहयोग गर्यो त्यसैलाई नै कर्मचारी बनाउने चलन थियो, त्यसैले उनीहरूलाई संरक्षित अथवा स्पोइल सिस्टमको रूपमा लिन्छ। अर्को मेरिट बेस भन्ने बित्तिकै यो यही हाम्रो म्याक्स वेबरले दिएकै आधारमा जो मान्छे पर्फर्मेन्सका लागि योग्य छ त्यो मान्छेलाई लिने भन्ने कुराको आधारमा यो मेरिट बेस कर्मचारी तन्त्र आएको हो। मेरी फेन्डोसका अनुसार उस्तै उस्तै होस्, जुन शासकलाई दिने प्रति रिप्रेजेन्टेटिभमूलक पार्टी, राज्य पार्टीले चाहिँ कर्मचारी तन्त्र चलाउने, सैनिकले चलाउने अनि शासक नियन्त्रित कर्मचारी, यसै गरी तिनै माथिका आयामहरूलाई फेरि यो मेरी फेन्डोसले पनि अर्को तरिकाले चाहिँ वर्गीकरण गरेको छ। म तपाईँलाई हेर यहाँनिर यो जुन स्लाइड तपाईँले देखिरहनु भएको छ, यहाँ हेर्दाखेरि देख्नुभयो भने तपाईँले विभिन्न कन्टिन्युमहरू ब्युरोक्रेटिकका फिचर्सहरूलाई लिएर देख्नुभयो होला, जसमा चाहिँ खण्ड खण्ड माथितिरका कन्टिन्युमहरूमा विशेषता राखिएको हो र ती विशेषताका आधारमा तलतिरका क्लस्टर बनाइएको हो। अब म तपाईँलाई ब्युरोक्रेसीको प्रकार बुझाउँदाखेरि यी माथि भनिएका तपाईँको के त भन्दाखेरि यी विशेषताहरू एकअर्कामा सबै एकै ठाउँमा पाइन्छ भन्ने जरुरी छैन। त्यसैले तपाईँले यो कुन ब्युरोक्रेसी हो भने you can define, अथवा तपाईँले फेरि अर्को तरिका आफैले पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि परिभाषा गर्न सक्नुहुन्छ। त्यसैले अहिले नरेन्द्रले भनेकै कुराको the answer हुँदैन, माफ गर्नु होला, र तपाईँले नयाँ आइडिया निकाल्न सक्नुहुन्छ। तपाईँले यसरी पढ्नुभयो भने नयाँ आइडिया निकाल्न सक्नुहुन्छ, जसमा तपाईँको यी विभिन्न फिचर्सहरूको कम्बिनेसनले के हुन्छ त भन्दाखेरि फरक फरक आउँछ। अब यसमा हेर्दाखेरि जुन माथि मैले तपाईँलाई यहाँ फेरि देखाउँछु, यो माथि जुन चाहिँ तपाईँलाई कर्मचारीका तन्त्रहरू भनेर तपाईँको नेपालीमा यसमा लगेर यी कन्टिन्युमहरू देखाएको हो, जसले गर्दाखेरि तपाईँहरू जो अझ भोलि दिन गएर रिसर्चर अथवा भोलि दिन गएर तपाईँहरू ठुलो पदमा जान चाहनुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ यो कामहरू गर्न सक्नुहुन्छ। अब यसका सबल पक्ष के त? मैले तपाईँलाई जाँचमा जुन 5 नम्बर 10 नम्बरलाई लेख्नु हुने गरेर बनाएको हो, जसमा यसका सबल पक्ष भने चाहिँ पदसोपानमा नियमअनुसार चल्ने भएको हुनाले के हुने भयो त भन्दा यसको तह अनुसारका अधिकारहरू, स्रोतहरू यिनीहरूले के गर्ने भयो, प्रष्ट पार्ने भयो। बुझ्नुभयो न? तह अनुसारको भन्ने बित्तिकै कार्यालय सहयोगीले गर्नुपर्ने काम के हो तपाईँलाई थाहा हुने हो, सेक्सन अफिसरले गर्ने के हो, उपसचिवले गर्ने के हो, सहसचिवले गर्ने के हो। अब तपाईँहरू त्रिभुवन विश्वविद्यालयको हकमा आउनुभयो भने यो के अरे हाम्रो प्रशासकले गर्नु, प्रशासक भने चाहिँ हाम्रो विशिष्ट श्रेणीको, सहप्रशासकले गर्ने के हो, उपप्रशासकले गर्ने के हो, शाखा अधिकृतले गर्ने के हो, कार्यालय सहयोगीले, सहायक कर्मचारीले गर्ने के हो, कार्यालय सहयोगीले गर्ने के हो। These are the hierarchy र नेमिङ फरक छ। तपाईँ अब फेरि त्रिभुवन विश्वविद्यालयको हकमा आउँदाखेरि यतापट्टि अर्को शिक्षकको कुरा गर्दाखेरि के त भन्दाखेरि तपाईँको फ्याकल्टी मेम्बर पनि भनेको छ, पार्ट टाइम टिचर भनेको छ, लेक्चरर भनेको छ, अनि करार शिक्षक भनेको छ, अनि त्यसपछि सह प्राध्यापक भनेको छ, प्राध्यापक भनेको छ, अनि त्यसपछि आएर तपाईँको के भन्छ त भन्दाखेरि एकदम प्रोफेसर इमिरिटस भनेको छ। These are the hierarchy हुन्। अब तपाईँले आफ्नो कामको प्रकृति अनुसार यो कुरा कर्मचारी तन्त्रले परिभाषा गर्न र सीमा के हो भन्ने छुट्याउन मद्दत गर्छ। अनि त्यसपछि आएर अर्को कुरा यसको अभिलेख राख्न मद्दत गर्छ, किनभने म जब मैले जनताले तिरेको करबाट अथवा कुनै अर्गनाइजेसनले कमाएको करबाट मैले तलब खान्छु भने मैले गरेका कामको बारेमा जान्न जरुरी, जान्न पर्ने हुन्छ। र जान्ने भने के हो त भन्दा मैले गरेका कामको अभिलेख हुनु भनेको कर्मचारीले काम गरेको कुराको अभिलेख हुनु पर्यो। त्यो कुरामा अभिलेख रहिसकेपछि को दोषी हो, को निर्दोष हो, को राम्रो गरे हो, को नराम्रो गरे हो आदि इत्यादि चाहिँ पहिचान गर्न र भोलि दिनलाई डिसिजन लिनलाई मद्दत गर्छ। अर्को कुरा के हो त भन्दाखेरि यसले पुरानो कुराहरू थाहा पाइसकेपछि निरन्तरता, कन्टिन्युटी भेरी इम्पोर्टेन्ट पोइन्ट हो। अर्गनाइजेसनमा हेर्दाखेरि कन्टिन्युटी के हो त भन्दाखेरि एकदम इम्पोर्टेन्ट पोइन्ट हो र जसले निरन्तरता भएन भनेदेखि त्यसको चाहिँ परिचय गुम्छ। फेरि माफ गर्नु, जब परिचय गुम्यो भने, अर्गनाइजेसनको परिचय गुम्यो भनेदेखि हामी के गर्न सक्दैनौँ त भन्दाखेरि सही सलामत काम गर्न सक्ने अवस्थामा रहँदैनौँ। त्यसैले कर्मचारीको यो सबल पक्ष हो। अर्को वृत्ति विकास, सधैँ एकै ठाउँमा काम गर्दा के त मोनोटोनस हुन्छ भने म भोलि दिन नयाँ काम गर्छु, नयाँ इनोभेसन दिन्छु, नयाँ इनोभेसन गर्छु भन्नेलाई त अपर्च्युनिटी दिनु पऱ्यो नि।
भने त्यो अपर्च्युनिटी कहाँबाट पाउने त भन्दा कसैले माया गरेर दिने होइन नि। भने तपाईँको त्यो काममा म सक्षम छु भनिसकेपछि सक्षमताको कुरामा जाँदा करियरमा कुरा आउनु पर्यो। करियर भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् त भन्दा प्रोग्रेसन अन the जब, जबमा तपाईँले माथि बढोत्तरी विकास गर्ने भने चाहिँ के हो त भन्दा प्रोग्रेसन अफ the जब, वृत्ति विकास हो। र अब अर्को कुरा समव्यवहार, एउटा भन्छ उसमा वेदमा के भन्छ त भन्दा यथा दृष्टि तथा यथामति तथा दृष्टि भन्छ। भनेको तपाईँको नियम कानुनले चल्ने भइसकेपछि यसले इन्डिकेसन गर्ने भएपछि व्यवहार के हुने भयो, समान हुने। त्यसैले समान व्यवहार भइसकेपछि म पनि त्यो समान व्यवहारको भागीदार हुन पाउँछु। त्यो कुराको निश्चितता हुनु पर्यो। र जहाँसम्म समस्या आउँछ, जब असमान व्यवहार हुन्छ त्यहाँनिर समस्या आउँछ। अर्को राजनीतिक निर्णयलाई कार्यान्वयनमा लैजाने, किनभने हामी जब सिभिलियन सुप्रिमेसीको कन्सेप्टमा जाँदाखेरि डेमोक्रेसी भनेको सिभिलियन सुप्रिमेसी हो। सिभिलियन सुप्रिमेसीमा भनेको चाहिँ राजनीतिक निर्णय नै हो। राजनीतिक निर्णयलाई व्यवहारमा चरितार्थ गर्ने काम चाहिँ कसको हो त भन्दाखेरि तपाईँको कर्मचारी तन्त्रको। यसले अनि सामाजिक आर्थिक अरू पनि यसका चाहिँ गभर्नेन्समा आदि इत्यादिमा यसका सबल पक्षहरू रहन्छन्। दुर्बल पक्ष के हो त अब भन्दाखेरि यसलाई व्यवहारमा ल्याउँदाखेरि पहिचान गरिएका कुराहरू सुरुमा ल्याउँदाखेरि म्याक्स वेबरले ल्याउँदाखेरि राम्रो तरिकाले लिएर आए, तर पछि आउँदाखेरि उनीहरूले कार्यान्वयनमा लैजाँदै गर्दाखेरि उनीहरूलाई के भयो त भन्दाखेरि जो गाह्रो भएको छ त्यो गाह्रो हुँदै जाँदाखेरिको अवस्थामा उनीहरूले काम गर्दै जाँदाखेरि उनीहरूलाई परेको समस्या के हो त भन्नुहुन्छ त भन्दाखेरि उनीहरूले काम गर्दाखेरिको देखिएका समस्या के हुन् त भन्दा एउटा रेस्पोन्सिबिलिटी पन्छाउने, ए भोलि गरौँला भन्ने एक, मेरो अधिकार क्षेत्रभित्र होइन भन्ने दुई, होइन जस्ता पक्षहरूलाई मान्न पर्ने हो भन्ने खालको कन्सेप्टमा रहने, किनभने म त कम्पिटिसन गरेर आएको, त्यसैले जनताले मलाई मान्नुपर्छ, त्यो चाहिँ वास्तवमा होइन है। अनि त्यसपछि आएर प्रक्रिया मिलेपछि मेरो जिम्मेवारी सिद्धियो, किनभने नतिजाका लागि हो नि, जनतालाई सेवा दिनलाई हो भने सेवा नपाइकन प्रक्रिया मिलो भन्दैमा पाइयो त पाइएन नि। भने यसका दुर्बल पक्ष यहाँनिर छ। जनमुखी भावनाले चाहिँ अभाव हुनु, किनभने जनताप्रति नभइकन यिनीहरूलाई मैले कजाउने हो भन्ने खालको चाहिँ आफू शासक इलाइट वर्गमा जान सक्ने खालका कुराहरू यिनीहरूमा रहन्छ। अर्को कुरो यिनीहरूले के त भन्दाखेरि स्ट्याटसकोमा परिवर्तन खोज्यो भने मेरो जबै जान्छ कि मेरो मानै जान्छ कि भन्ने तरिकाले परिवर्तन चाहँदैन। त्यसैले तपाईँहरूले जति पनि देख्नुहुन्छ, जति माथि उच्च पदस्थ भएका मान्छे देख्नुहुन्छ भने एकदम अड्कलेर बोले हुन्छ र आफ्नो काममा के हो भन्ने कुरा रिस्क मोल्नै चाहँदैन। किन रिस्क मोल्दाखेरि के हुन्छ त भन्दाखेरि उसको त्यो भइराखेका चिजहरूमा खतरा जन्य चिजहरू आउन सक्ने अवस्था देखिन्छ। अनि त्यसपछि आएर राजनीति र प्रशासन बिचमा एकले अर्कोलाई दोषारोपण गर्ने, दुईटै पानीमाथिका ओभानो हुने। नबिर्सनु होला कि यो हामी कहाँ नेपालमा मात्रै आएको होइन, हामी कहाँ पनि तपाईँले समाचारमा सुन्नुभयो भने नेतागणहरूले कर्मचारीलाई, कर्मचारीले नेतागणहरूलाई गर्छ। यो जहाँ पनि छ, माफ गर्नु होला, जहाँ पनि छ, तर डिग्री तलमाथि छ। र भ्रष्टाचारको विषयमा त कुरै नगरौँ, यो तपाईँहरूले धेरैभन्दा धेरै जान्नुभएको छ। त्यसैले मैले यसको विषयमा यी चाहिँ यसका के हुन्छ भन्दा दुर्बल पक्षहरू हुन्। अब यसको विविध पक्षलाई लिएर हेर्दाखेरि कर्मचारी प्रशासन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त भन्दा तपाईँले पढ्नुभयो होला ह्युमन रिसोर्स म्यानेजमेन्ट, जसले एमपिए पढ्नु भएको छ, अनि त्यसपछि आएर तपाईँले यो के अरे बिजनेस एडमिनिस्ट्रेसन अथवा तपाईँले एमबिएस एमबिए पढ्नु भएको छ भनेदेखि तपाईँहरूले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्नु भएको छ, त्यसलाई जोड्न खोजिएको हो। यसको नियुक्तिदेखि निवृत्तिसम्मको विषयलाई तपाईँको के त भन्दा आर टु आर भनेको रिक्रुटमेन्टदेखि रिटायरमेन्टसम्मका विधिहरू। अझ अर्को कुरा भन्दाखेरि प्री रिक्रुटमेन्टदेखि कसरी कस्तो मान्छे ल्याउँदैछु भन्ने खालका विषयमा पनि यिनीहरूले चाहिँ काम गरेर अनि त्यसपछि आइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको यिनीहरूले त्यो सबै बिचको अवधिहरू मैले तपाईँलाई किन भन्दैछु त भन्दा त्यो भित्र के हुन्छ त भन्दा डेभलपमेन्टका कुरा आउँछ, मोटिभेसनका कुरा आउँछ, सुन्नुहोस् है, सबै भित्र आउँछ, स्यालेरीदेखि लिएर यी सबै। त्यो डिसेन्जोले के भनेको छ त भन्दा चारवटा चिजमा आउँछ भन्ने कुरा चाहिँ उसले गरेको छ, जसलाई डेभलपमेन्टको कुरा गर्छ, मोटिभेसनको कुरा गर्छ, सेपरेसनको कुरा गर्छ, मेन्टेनेन्सका कुरा गर्छ, यी चारवटा पक्षमा उसले दिएको छ। र तपाईँ जहाँ जाँदाखेरि ती सबै उसले डिसेन्जोले दिएका आउँछ भन्ने पनि छैन कि अर्गनाइजेसनको नेचर अनुसार फरक पनि पर्न सक्छ। त्यो कुरामा तपाईँहरूले बुझ्नु पर्यो अनि रहन्छ। त्यसैलाई नै हामी के भन्छौँ त भन्दाखेरि कर्मचारी प्रशासन भनेर भन्छौँ।
अर्को छ तपाईँको, अब यसमा आउँदाखेरि तपाईँको यो डिसेन्जको अघि नै मैले कुरा गरेँ, जसमा एक्विजिसन, डेभलपमेन्ट, मोटिभेसन, मेन्टेनेन्स जस्ता कुराहरू भयो। एक्विजिसन भन्ने बित्तिकै तपाईँले ह्युमन रिसोर्स प्लानिङ अनि त्यसको जब एनालिसिस, रिक्रुटमेन्ट, सिलेक्सन, यी सबै पक्षहरू अघि मैले भने समयको पाबन्दीको कारणले मैले यसलाई स्किप गरेँ, अरू धेरै कुरा गर्नु छ, तपाईँहरूले पढ्नु होला। अनि त्रिभुवन विश्वविद्यालयमा कर्मचारी प्रशासनको विषयमा तपाईँहरू जहाँ परीक्षा दिन आउँदै हुनुहुन्छ त्यसमा आउँदाखेरि त्रिभुवन विश्वविद्यालयको ऐनको 2049 को दफा 5 बमोजिम विश्वविद्यालयमा त्रिभुवन विश्व शिक्षक कर्मचारी सेवा सम्बन्धी भनेको ऐन छ। तपाईँले भुल्न नहुने, यदि त्रिभुवन विश्वविद्यालयमा तपाईँ जागिर खान आउनुभयो भने तपाईँको ह्युमन रिसोर्स अथवा त्रिभुवन विश्वविद्यालयको कर्मचारी व्यवस्थापन, यसमा शिक्षक र कर्मचारी दुवै छ। यी दुवैलाई व्यवस्थापन गर्ने नियम के हो त भन्दाखेरि हाम्रो म्याक्स वेबरले दिएको नियम अनुसार, मोडल अनुसार, त्योभन्दा पछाडि भएका तपाईँको विभिन्न ऐनहरूलाई यो शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 हो, जसलाई बनाउनका अधिकार कसले दियो त भन्दा त्रिभुवन विश्वविद्यालय ऐन 2049ले र नेपालको संविधानले 2000 त्रिभुवन विश्वविद्यालय ऐन बन्यो। यसरी गर्दाखेरि तपाईँ डोरिँदै जाँदा कहाँ जान्छ त भन्दा संविधानसँगै पुगेर ठोकिएको हुन्छ, राइट। अब रह्यो कुरा त्रिभुवन विश्वविद्यालयको संरचनामा हेर्दा चान्सलर हुनुहुन्छ, टियु सेनेट छ, pro chancellor, vice chancellor, rector, registrar, यी हाम्रो विश्वविद्यालय। यदि तपाईँ नेपाल सरकारको चाहिँ उसमा जानुभयो भने त्यतापट्टि जाँदा राष्ट्रपति, प्रधानमन्त्री, अनि मन्त्रीहरू, अनि सचिवहरू, सहसचिवहरू, अनि त्यसपछि आएर अर्को त्यसका विभिन्न तपाईँको के त भन्दा मन्त्रालयगत अनुसार जानुभयो भने त्यसका फरकहरू, यसरी आफ्नो आफ्नो अर्गनाइजेसनको तह अनुसार यिनीहरूले के गरे हुन्छ त भन्दा फरक फरक प्रकृतिको गएको हुन्छ। र तपाईँ अहिले त्रिभुवन विश्वविद्यालयमा पढ्दै जाँदाखेरि हाम्रो संरचना के छ त भन्दा सबभन्दा अगाडि चान्सलर, हामी कहाँ प्रधानमन्त्री चान्सलर हुने छ, शिक्षा मन्त्री हामी कहाँ के छ त प्रो चान्सलर, जसलाई सह उपकुलपति पनि भन्छ। हाम्रो उपकुलपतिको त हाम्रो कार्यकारी अधिकार भएको मान्छे को हो त भन्दा भाइस चान्सलर उपकुलपति हो। त्यसपछि आइसकेपछि विभिन्न रेक्टर, रजिस्ट्रार उसको अधीनमा, अनि त्यसपछि आएर रिसर्च सेन्टरहरू, इन्स्टिच्युटहरू, फ्याकल्टीहरू, डिपार्टमेन्ट, एफिलिएटेड क्याम्पसहरू, कन्स्टिट्युसन, यी हाम्रा के हुन्छ भन्दा संरचना। यी संरचना अनुसार हाम्रा के छन् त भन्दाखेरि तपाईँको काम गर्ने प्रकृतिहरू छन्। तर त्रिभुवन विश्वविद्यालयमा पढ्ने पढाउने भएको हुनाले यहाँ यिनीहरूको सुप्रिमेसी जुन कार्यालयको हेड चाहिँ कसलाई बनाउने गरेको छ त भन्दाखेरि तपाईँको शिक्षकहरूलाई बनाउने गरेको छ। यो कुरा बुझ्नुहोस्, किन त भन्दा शिक्षकहरू भनेकै के हो त भन्दाखेरि जसले ब्रह्म ज्ञान दिनेवालालाई शिक्षक भन्छ। फेरि माफ गर्नु होला, त्यो के भन्छ त भन्दाखेरि तपाईँको आफू जलेर चाहिँ के त अपोदीप भव भन्छ। त्यसैले यो सुप्रिमेसी के हो त भन्दा पढ्ने पढाउने ठाउँमा पढ्ने पढाउने। जस्तो तपाईँ यता आएर गोर्खापत्र संस्थानमा हेर्नुभयो भने त्यहाँ पत्रकारहरूको सुप्रिमेसी हुन्छ। तपाईँ नेपाल आर्मीमा जानुभयो भने इन्फेन्ट्रीतर्फका तपाईँको सिपाहीहरूको सुप्रिमेसी हुन्छ। यदि तपाईँ आर्म पुलिस फोर्समा जानुभयो भने इन्फेन्ट्रीतर्फका सिपाहीहरूको सुप्रिमेसी हुन्छ। बुझ्नुभयो? भनिसकेपछि यसमा तपाईँले यसरी हेर्दा हस्पिटलमा जानुभयो भने डाक्टर, मेडिकल डाक्टरहरूको सुप्रिमेसी हुन्छ। कारण त्यो जुन चाहिँ हाम्रो म्याक्स वेबरले दिएको स्पेसलाइजेसन, डिभिजन अफ लेबरको स्पेसलाइजेसन भनेको चाहिँ छैन हौ, त्यहाँबाट चाहिँ डिराइभ भएर कन्सेप्ट डिराइभ। तपाईँले यसरी आफैले अर्गुमेन्ट गर्दै जानुभयो भने you can do more better. अब नेपालमा हेर्दाखेरि यो अघिल्लो तपाईँको 6 महिना अगाडिको डाटा हो, यसको नयाँ डाटा चाहिँ मसँग छैन, अहिलेको लिएको छैन, किनभने अहिले यो लकडाउनले गर्दा अपडेट गर्न पाइनँ। पुरानो डाटामा तलमाथि हेर्नु होला, जसमा इन्स्ट्रक्टरहरू 461 जना, प्रोफेसरहरू 566, अहिले 600 भन्दा बेसी भइसकेका छ प्रोफेसरहरू, रिडरहरू 206 जना, लेक्चरहरू 3000, यसरी गर्दाखेरि तपाईँको 7000 8000 जना जति तपाईँको के छ त भन्दाखेरि टिचिङ फ्याकल्टिजहरू छ। र तपाईँको यता कर्मचारीतर्फ नन टिचिङ एस्पेक्ट तपाईँको जुन चाहिँ फ्याकल्टी स्टाफहरूमा आउनुभयो भने एडमिनिस्ट्रेटिभहरू 2400 करिब 2500 जना छ, टेक्निकलमा करिब 600-700 जना छ, युटिलिटीमा तपाईँको के छ त भन्दा करिब 3000 भन्दा बेसी छ। यो हाम्रो त्रिभुवन विश्वविद्यालयमा के त भन्दा यो टिचर एकापट्टि, विद्यार्थी एकापट्टि र कर्मचारी एकापट्टि भएको हुनाले यी सबैलाई मिलाउनको लागि अर्को अहिले नेपाल सरकारको कर्मचारी तन्त्रभन्दा यो चाहिँ अलिकति फरक छ। अब यसका विशेषताहरू के हो त भन्दाखेरि पदहरूको मैले तपाईँलाई जुन माथिको थ्योरीसँगै जोडेर के कुरा गरेको छु त भन्दाखेरि पदहरूको वर्गीकरण गरेको छ, मैले अघि कुरा गरिसकेँ, जस्तै प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक, प्रशासक, सहप्रशासक, उपप्रशासक, योग्यताको प्रणालीको आधारमा व्यवस्था जुन त्रिवि सेवा आयोग अनुसार चाहिँ कम्पिटिसनको आधारमा लिन्छ, जुन तपाईँको म्याक्स वेबरको थ्योरीसँग मिल्छ। समावेशीको सिद्धान्त अहिले पछिल्लो उसमा रिप्रेजेन्टेटिभ ब्युरोक्रेसीको हामी कहाँ पनि छ, जस्तो महिलालाई 33% आदिवासी आदि इत्यादि छँदैछ, यो धेरै जान्नु भएको छ तपाईँहरूले।
सेवाको सुरक्षा छ, नैतिक पतन र फौजदारी अभियोग र प्रमाणित नभएसम्म जागिरबाट जाँदा तपाईँको शरीरको ग्यारेन्टी छैन कि त्रिभुवन विश्वविद्यालयमा छिरेपछि त्यति ग्यारेन्टी छ है। अनि त्यसपछि आएर नियमअनुसार सरुवा बढुवा हुनेछ। शिक्षकहरूको चाहिँ प्रायः कम हुन्छ, तर कर्मचारीहरूको सरुवा बढुवा हुने गर्छ, सरुवा हुने गर्छ, बढुवा सबैको हुन्छ। विधाहरूमा व्यवस्था गर्दा घर विधा छ, तब अथोरिटीमा बस्नेलाई घर विधा छ, तर पढाउने टिचरहरूलाई चाहिँ घर विधा छैन। बिरामी विधा सबैलाई छ, प्रसुति स्याहार विधा सबैलाई छ, अनि भइपरि आउने विधा, क्रिया विधा, अध्ययन विधा कर्मचारीलाई कम छ तर टिचरहरूलाई बढी छ। स्वाध्ययन विधा कर्मचारीलाई छैन, कम छ, टिचरहरूलाई धेरै छ। असाधारण विधा सबैलाई छ, विशेष तलब विधा इत्यादि विधाहरू पनि छ। अनि दसैँका अरू अन्य सुविधाहरू पनि छ, अवकाश, उपदान, निवृत्तिभरण, सञ्चय कोष जस्ता सुविधाहरू हामीलाई कसले दिएको छ त भन्दाखेरि तपाईँको त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी यो नियमले 2050 ले दिएको छ, जसलाई तपाईँले म्याक्स वेबरको मोडलसँग डिस्कसन गर्न सक्नुहुन्छ। यहाँनिर म तपाईँलाई फेरि भन्छु, नोट गर्नुहोला कि म्याक्स वेबरको सिद्धान्त र हाम्रो त्रिवि सेवा आयोगको के अरे त्रिभुवन विश्वविद्यालयको शिक्षक कर्मचारीको कति डिपार्चर हो, कति आइडियल हो, कति होइन भन्ने कुराको डिस्कसन गर्न तपाईँले त्यसका लुपहोल्सहरू पत्ता लगाउन सक्नुभयो भने वास्तवमा तपाईँ एकदम सक्षम कर्मचारी बन्नुहुन्छ। अब कर्मचारी तन्त्र सम्बन्धी के मुद्दाहरू छन् ल सुन्नुहोस्। यसमा के अब त्रिभुवन विश्वविद्यालयले यत्रो तपाईँको मान्छे तपाईँको 16,000 15,000 कर्मचारीहरू र शिक्षक कर्मचारी छ, सानोतिनो फोर्स होइन यो। अनि त्यसपछि आइसकेपछि यसले के गरेको छ त भन्दा तपाईँको 8-10 अरब रुपियाँ चाहिँ तपाईँको नेपाल सरकारले नेपाली जनताले कर तिरेको यसले लिन्छ। अब र त्रिभुवन विश्वविद्यालयको तपाईँको यो भौतिक सम्पत्तिको कुरा गर्नु भने संसारको सायद सबभन्दा धनी विश्वविद्यालयहरूमध्ये पर्छ। विद्यार्थीको सङ्ख्या हेर्नुभयो भने विश्वका टप 10 विश्वविद्यालयभित्र चाहिँ त्रिभुवन विश्वविद्यालय पर्छ। तर के त्रिभुवन विश्वविद्यालयको यति हुँदैमा यसका मुद्दाहरू छैनन् त? छन्। के उच्च जनशक्ति तयार गर्न सक्यो त? प्रश्न यहाँनिर छ। तपाईँले अब तपाईँहरूको कुरा हो, यसमा मैले मेरो विचारमा हेर्दाखेरि उच्च जनशक्ति तयार पारेको छ भनेर म भनौँला, तपाईँ सहमत नहुन पनि सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँको उच्च जनशक्ति तयार गरेको छैन, च्यालेन्जिङ छ भन्यो भने असहमत पनि हुन सक्नु होला है। अनि त्यसपछि आएर तपाईँको ज्ञान, सिप, क्षमताहरू वृद्धि भएको छैन, नलेज केएसए। अहिले म भन्दैछु तपाईँको के त भन्दाखेरि तपाईँको प्रवृत्ति के छ, प्रदत्त अधिकार के छ, निवृत्ति के छ। अहिले आएको आर्क्स मोडल छ। हामी पहिला चाहिँ तपाईँलाई के भन्थ्यौँ त भन्दाखेरि तपाईँको के अरे केएसए मोडल, नलेज, स्किल, एटिच्युडको कुरा गर्थ्यौँ। अहिले आर्क्स भनेको पहिला एटिच्युड चाहिन्छ, अनि त्यसपछि आएर स्किल अनि नलेज भन्छ। त्यसैले तपाईँको के हो त नलेज, एटिच्युड भएको मान्छे भयो भने त्यसलाई सुधार्न सकिँदो रहेछ, एटिच्युड नभएको मान्छेलाई जान्ने भएर काम छैन। त्यसैले यो कुरामा पनि बुझ्नु होला। अनि अनुशासित छ कि छैन, वृत्ति विकासमा ध्यान दिन सके कि सकेन जस्ता पक्षहरू यसमा देखिन्छ। अनि त्यसपछि आएर तपाईँको पर्फर्मेन्स इभ्यालुएसन कस्तो छ त हेर्नुहोस्। अनि त्यसपछि आइसकेपछि मेरिट बेसमा अगाडि बढ्यो कि बढेन। जस्तो तपाईँलाई मेरिट बेसमा हुँदाखेरि योभन्दा अगाडि तपाईँको एकजना के अरे त्रिभुवन सेवा आयोगको टिमै 10 जनाको टिमै के भयो त अख्तियारको फन्दामा पऱ्यो। त्यस कारण यसको योग्यता परीक्षण गरे कि गरेन, अझ लुकेका तपाईँको कथाहरू त भिन्दै छ। यो त कानुन तह परेका कुराहरू भन्न सकियो तपाईँलाई यो उसमा भन्दाखेरि। अनि त्यसपछि आइसकेपछि यसले अभिलेखहरू राख्यो कि राखेन? किन त्रिभुवन विश्वविद्यालय जस्तो तपाईँको रिसर्च इन्स्टिट्युसन र एकाडेमिकल्ली जाँदाखेरि डाटाबेस सिस्टममा जानुपर्नेमा त्रिभुवन विश्वविद्यालयसँग डाटा के छ? र यत्रो 7,000 प्राध्यापक, सानोतिनो फौज होइन यो पढ्ने लेख्ने, 7,000 भनेको विश्वमा जाँदाखेरि तपाईँको यति ठुलो पढ्ने पढाउने मान्छे हुनु भनेको सानोतिनो युनिभर्सिटी हुँदै होइन त्रिभुवन विश्वविद्यालय। तर यिनको उपलब्धि के त? यस्ता खालका कुराहरू हामी प्रश्न गर्न सक्छौँ। र भ्रष्टाचार मौलाएको छ कि छैन यी कुराहरू पनि हेर्नुहोस्। अनि त्यसपछि आएर अब यसको कर्मचारीको आचरणको विषयमा जाँदाखेरि हामी के त अघि एटिच्युडको बारेमा कुरा गरौँ, जसले के त भन्दाखेरि एटेन्टिभ केयर।
सर हामीसँग धन सर, हामीसँग अब 3-4 मिनट आउनुपर्छ है।
हजुर हजुर हजुर, ए हो र, त्यसो भए ल म अगाडि बढेँ।
हजुर। हस्।
आचरणको बारेमा पनि तपाईँले स्लाइडमा छ, म दिन्छु, तपाईँले हेर्नुहोला। अनि त्यसपछि आइसकेपछि यो जुन त्रिभुवन विश्वविद्यालयको ऐन अनुसारको आचरणहरूको बारेमा कुरा गरे हो। अनि ट्रेड युनियन पनि हामीसँग छ, जुन हामी चाहिँ प्रोफेसरहरूलाई र सबैलाई छ, कर्मचारीहरूको उच्च पदस्थ कर्मचारीहरू बाहेक।
अनि त्यसपछि आइसकेपछि तपाईँको ट्रेड त्रिभुवन विश्वविद्यालयमा ट्रेड युनियनको व्यवस्था मैले अघि नै कुरा गरिसकेँ। अनि त्यसपछि आएर आवश्यकता हो होइन भन्ने कुराहरू पनि तपाईँहरूले हेर्नुहोस्, किनभने आफ्नो अधिकारका लागि आवश्यकता हो र अधिकारभन्दा बाहिर गयो भने त्यसले चाहिँ मिसयुज गर्छ भन्ने हामीले अहिले देखि पनि राखेका छौँ। नकारात्मक पक्षहरूको बारेमा पनि मैले कुरा गरेको छु। यति भन्दै मैले तपाईँलाई आजको प्रेजेन्टेसन चाहिँ टुङ्ग्याएँ। अब मलाई चाहिँ तपाईँहरूले प्रश्न गर्नुहोला र तपाईँको प्रश्नको जवाफ दिनलाई म कापी लिएर लेख्न थालेँ। ल प्रश्न गर्नुहोला,
नमस्ते सर।
बुझ्ने गरेर भन्नुहोस् है।
अब सोध्नु है, एउटा एउटा सोधिहाल्नु, हामीसँग एकदम थोरै समय छ।
र ट्रेड युनियनमा के सम्बन्ध छ सर?
हजुर,
तन्त्र र ट्रेड युनियनमा के कस्तो सम्बन्ध छ सर? अलिकति।
ट्रेड युनियनको बारेमा पख्नु है, तपाईँलाई देखाएरै कुरा गरौँ सजिलो होला। ट्रेड युनियनको बारेमा लेखाएको छु मैले, भइहाल्यो। ट्रेड युनियनको बारेमा तपाईँको त्यसमा शिक्षक कर्मचारी नियमको परिच्छेद 9 को शिक्षक कर्मचारी राष्ट्रिय तहमा अथवा कुनै भाग लिन चाहेमा कार्यकारी परिषदको अन्यथा निर्णय गरेमा बाहेक उम्मेदवारी मनोनयन फेला गर्नुभन्दा 15 दिन अगाडि राजीनामा दिएर जान सक्ने भयो।
क्लास।
यसको बारेमा सोध्नु भएको हो भनेदेखि हामी कहाँ राम्रो तरिकाले गर्न सक्यो भने यसको ट्रेड युनियनले कर्मचारीहरू अथवा शिक्षकहरूका हक हितका बारेमा यसले राम्रो काम गर्छ। यदि हामीले हक हित भने के हो त भन्दा उसको नलेज, स्किल, एटिच्युडको बारेमा हक हितको कुरा हुन्छ। अरूलाई गिराउने कुरा चाहिँ हक हितमा पर्न आउँदैन। यदि अरूलाई गिराउनेतर्फ अरू यो भनेदेखि यसले राम्रो काम गर्दैन। उप प्रशासक र सोसरामाथिका कर्मचारीलाई सङ्गठित हुन नदिने यसको चाहिँ भनेको छ। भनेपछि अधिकृतभन्दा तलतिरका चाहिँ सङ्गठित हुन पाए कर्मचारीतिर, मास्टर चाहिँ प्रोफेसरसम्म तपाईँको सङ्गठित हुन पायो। तिमीले रोकेको यति छ, सैद्धान्तिक रूपमा सबैलाई छ। भन्नु अरू प्रश्न?
अरू केही छ भने भनिहाल्नु, सोधिहाल्नुहोस् है, हामीसँग एकदम थोरै समय छ,
3 मिनट मात्रै रहेको।
हामीसँग एकदमै थोरै समय छ है।
सार्वजनिक प्रशासनमा कर्मचारी तन्त्रको स्थान कस्तो हुन्छ भन्दा कसरी लेख्ने भन्दा?
अब सार्वजनिक प्रशासनमा, सार्वजनिक प्रशासन भनेको हिजोको क्लास लिनुभयो होला, नियम बनाउनेदेखि लिएर आएर नियम कार्यान्वयन गर्नेसम्म कार्य एक्टर भनेकै कर्मचारी, त्यसैले ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र अर्गनाइजेसनको उद्देश्य हासिल गर्न त्यो नियमहरू कार्यान्वयन गर्ने भएको हुनाले भयङ्कर ठुलो क्षेत्राधिकार हुन्छ।
हजुर हजुर सर।
सर्टकटमा कुरा गरेँ। त्यो अरू 2 मिनट बाँकी छ, अरू सोध्नुहोस्।
कोही छ भने सोधिहाल्नु है।
2 मिनट बाँकी छ, अरू सोध्नुहोस्।
ए हो कि डाउनलोड।
छैन। आउँछ।